विदेशी भूमिमा नेपाली क्रिकेट टोलीले अपेक्षा अनुसार ब्याटिङ गर्न नसकेको आरोप लाग्दै आएको थियो। विशेष गरी तीव्र गतिमा बलरलाई मद्दत गर्ने स्विङ एन्ड बाउन्सयुक्त पिचमा नेपाली ब्याटरहरू सङ्घर्षरत देखिन्थे। तर यसपटक आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत स्कटल्यान्ड विरुद्धको खेलमा नेपाली क्रिकेटरहरूले उत्कृष्ट प्रदर्शन गर्दै आयोजक राष्ट्रमाथि नै विजयको झण्डा फहराए। यो खेल सामान्य थिएन। स्कटल्यान्डले प्रस्तुत गरेको 297 रनको विशाल लक्ष्य नेपालले एक बल बाँकी छँदै 9 विकेट गुमाएर पूरा गर्यो। यस जितसँगै नेपालले यस वर्षको लिग 2मा पहिलो सफलता हात पारेको हो। डन्डी स्थित फोर्थ हिलमा करण केसीले अभिजित 65 रनको महत्त्वपूर्ण पारी खेल्दै नेपाललाई अविश्वसनीय जित दिलाए। अन्तिम दुई ओभरमा नेपाललाई जितका लागि 25 रन आवश्यक थियो। करणले 49औं ओभरमा साफियान शरीफलाई एक छक्का र 2 चौकासहित 18 रन प्रहार गरेपछि अन्तिम ओभरमा नेपाललाई 7 रन चाहिएको थियो। तर अन्तिम ओभरको पहिलो बलमा सन्दीप लामिछाने आउट भए। दोस्रो बल वाइड भयो। त्यसपछि आएका रिजन ढकालले तेस्रो बलमा 1 रन जोडेर करणलाई स्ट्राइक दिए। करणले चौथो र पाँचौं बलमा 2-2 रन जोडे। रोमाञ्चक मोडमा अन्तिम बल वाइड भएपछि नेपालले विशाल लक्ष्य सफलतापूर्वक पछ्यायो। प्लेयर अफ the match घोषित करणले 41 बलमा 3 चौका र 4 छक्का सहित अभिजित 65 रन बनाए। लिग 2 का 13 खेलमा नेपालको यो तेस्रो जित हो। यसअघि ओपनिङ जोडी कुशल भुर्तेल र आसिफ शेखले नेपाललाई उत्कृष्ट सुरुवात दिलाउँदै पहिलो विकेटका लागि 12 ओभरमा 72 रनको साझेदारी गरेका थिए। आसिफ 33 बलमा 2 चौका सहित 20 रन बनाएर जेस्पर डेभिडसनको बलमा आउट भए। त्यसको केही बेरमा 41 बलमा अर्धशतक पूरा गरेका कुशल पनि 44 बलमा 11 चौका सहित 53 रन बनाएर पेभेलियन फर्किए। तेस्रो विकेटका लागि भीम सार्की र कप्तान रोहित पौडेलले 74 रनको महत्त्वपूर्ण साझेदारी गर्दै नेपाली इनिङ्सलाई अघि बढाए। भीमले 48 बलमा 3 चौका सहित 40 तथा रोहितले 56 बलमा 1 चौका सहित 37 रन जोडे। यी दुवैलाई ब्रान्डन म्याकमुलेनले 10 बलको अन्तरमा आउट गरे। म्याकमुलेनले दिपेन्द्र सिंह ऐरीलाई पनि 8 रनमा आफ्नो शिकार बनाए। उनले 10 ओभरमा 2 मेडन राख्दै 47 रन खर्चेर 3 विकेट लिए। सोमपाल कामी 1 रनमै सीमित भए। त्यसपछि गुलसन झा र करण केसीले सातौं विकेटका लागि 37 बलमा अर्धशतकीय साझेदारी खेले। उनीहरूले 44 बलमा 54 रन जोड्दै नेपालको आशा जीवितै राखे। गुलसनले 30 बलमा 1 चौका र 3 छक्का प्रहार गर्दै 42 रनको योगदान दिए। यसअघि टस जितेर फिल्डिङ रोजेको नेपाल विरुद्ध स्कटल्यान्डले निर्धारित 50 ओभरमा 7 विकेट गुमाएर 296 रनको योगफल तयार पारेको थियो। नेपालका लागि यो जित धेरै अर्थमा महत्त्वपूर्ण छ। यसलाई ऐतिहासिक, रोमाञ्चक र अविस्मरणीय जे भन्दा पनि उपयुक्त हुन्छ। नेपालले विदेशी भूमिमा अहिलेसम्मकै सबैभन्दा ठूलो लक्ष्य सफलतापूर्वक पछ्याएको हो। यो जितको महत्त्व यतिमा मात्र सीमित छैन। लिग 2मा कठिन अवस्थामा रहेको नेपालले यसअघिका 12 खेलमा केवल 2 जित निकालेको थियो। एक दिवसीय ओडिआई मान्यता समेत सङ्कटमा परेको अवस्थामा यो श्रृङ्खला नेपालको भाग्य निर्धारण गर्न महत्त्वपूर्ण साबित हुन सक्छ। स्कटल्यान्ड र नेदरल्यान्ड जस्ता बलिया प्रतिद्वन्द्वी सम्मिलित यो श्रृङ्खला लिग 2मा नेपालका लागि सर्वाधिक कठिन मध्ये एक मानिएको छ। यो श्रृङ्खला जुन 2025 जुन 2 देखि 12 तारिकसम्म डन्डीमा आयोजना हुने तालिका रहेको छ। 2024 देखि 2026 विश्वकप लिग 2 को तेस्रो चरण हो। यस त्रिगुणात्मक सिरिजमा नेपाल, स्कटल्यान्ड र नेदरल्यान्ड्सले एक अर्कासँग एक दिवसीय अन्तर्राष्ट्रिय खेलहरू खेल्नेछन्। नेपालले दोस्रो खेल जुन 4 तारिकमा नेदरल्यान्डसँग, तेस्रो खेल जुन 8 तारिकमा स्कटल्यान्डसँग र चौथो खेल जुन 10 तारिकमा नेदरल्यान्डसँग खेल्ने कार्यक्रम छ। यो जितले नेपाली क्रिकेटमा नयाँ ऊर्जा सञ्चार गरेको छ। कठिन परिस्थितिबाट पुनरागमन गर्दै प्राप्त यो सफलताले खेलाडीहरूको मनोबल उच्च बनाएको मात्र छैन, ओडिआई मान्यता जोगाउने अभियानमा महत्त्वपूर्ण टेवा पुर्याएको छ। करण केसीको अविस्मरणीय प्रदर्शनले असम्भव केही छैन भन्ने सन्देश दिएको छ। तर यो लयलाई निरन्तरता दिँदै आगामी चुनौतीहरूको सामना गर्नु नेपाली टोलीका लागि अनिवार्य छ। यो विजय नेपाली क्रिकेटको एक गौरवपूर्ण अध्याय हो, जसले भविष्यका लागि आशा र प्रेरणा दुवै प्रदान गरेको छ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।